ल, हामी चाहिँ अब सानो फेदीमा चाहिँ आइपुग्ने आँटेको छौँ। देखिँदैन के हो। यो चाहिँ हामी यहाँको बाटो।
उता आएर ल्याउने, यता यस्तो हुने क्या, उता आएर यस्तो ल्याउनु हुन्छ क्या।
उताबाट त आउँछ।
अनि जाँदा पनि यता ठ्याक्कै आएर घुम्छ, घुमेपछि उतै जाने हो क्या।
यस्तो घुमेर गएर उता यतादेखि स्पिड कुदेर गएर।
भाइलाई चाहिँ कस्तो झोला हेर्नु न त्यहाँ, कोही को अगाडि निक्लेको, कोही को पछाडि निक्लिरहेको छ। दिदी यता हेर्नु, दिदी हुनुहुन्छ, दाजु यता हेर्नु, खै यता हेर्नु सबैलाई जानले।
बाइक धुइन्छ तल हौ, तल ल हामी यहाँनिर पानीले कुटेर अलिक बिजोग बिजोग भइएको छ।
ड्रेसअप पनि दामी दामी छ भन्नु नि।
ड्रेसअप पनि यस्तै छ होइन। अब के भन्नु अरू,
अब जानुपर्छ।
अब हामी जान्छौँ फिदिमसम्म जान्छौँ आज। फिदिममा गएर बास बस्ने हो।
कहाँ बस्ने दाजु आज?
5 तारे होटल छ अरे, हो त्यहाँ बस्ने।
त्यसले धेरै
के कस्तो पुग्दैन, बोधेलै पुग्छ
पुग्छ होला नि फिदिम त।
यहाँ होटलको कुरा हुँदैछ एकछिन न।
नि त, घरै पुग्छ नि, घरै पुग्छ।
अनि छिटो भन्नु न। पाँच तारे होटल।
5 तारे होटल छ अरे। अब त्यहाँ चाहिँ हामीले अघि कोठाहरू बुक गरिरहेछौँ। अनि आजको लागि चाहिँ हामी लन्च के अरे लन्च हाम्रोदेखि लिएर आज पार्टी नै त्यहीँ हुन्छ। त्यसपछि भोलिको हाम्रो यात्रा सकभर भयो भने तेर्थुङसम्म, तेर्थुङ हुँदै
घर पनि पुगिँदैन होला सायद भोलि।
घर पुग्ने।
नानी नानी चाहिँ यता हेर्नु न, यसो गर्नु न।
आयो भन्दै भाइ
नानी चाहिँ यहाँ उयोमा, यहाँ दिदी हुनुहुन्छ, यहाँ दाईहरू, दाई र सुनिल हुनुहुन्छ।
थिचेको थिचेकै नगर्नु
मेरो चाहिँ भारी चाहिँ सबै, मेरो त भारी नै भारी देख्दैछ त नि। यहाँ भाइको
त्यस्तै भएको छ अहिले।
चाहिँ सल्लाह हुँदैछ, पुरा मिटिङ हुँदैछ पानी झरीमा के गर्ने भनेर।
त्यो हावा छिरिन्छ क्या, हावाले त लाग्ने हो होइन इन्द्री?
यहाँ दिदी चाहिँ
यस्तो यस्तो खेलाएपछि हावा आउँछ नि भयो। ल जाउँ।
खोइ अनि उयो चाहिँ सुकेटारको एयरपोर्ट रहेछ।
अनि के छ अनि ठ्याक्कै मान्छे भर्छ होइन, भरेपछि यता आउँछ, यता यता घुम्छ होइन, अनि घुमेपछि उता ओह्रालो यसरी लिएर जाने क्या।
हामी चाहिँ अहिले फर्किँदाखेरि एकछिन बिचरा हेरेको
आउँदाखेरि उतैबाट ल्यान्ड हुन्छ क्या।
चाहिँ रहेछ।
पहिलो एयरपोर्ट एउटा आउँछ अनि त्यही फर्केर जान्छ।
ऊ त्यहाँ यस्तो घुम्छ अनि ऊ पर जान्छ क्या, ऊ पर गएर बस्छ।
सुकेटारको एयरपोर्ट हेर्न चाहिँ दाजुले पुरा अवलोकन गराउँदै हुन्छ दिदीलाई यहाँ दाजुले।
पर कालो पिच छैन हो त्यहाँ परदेखि त्यहाँ बसेर
अनि यहाँ चाहिँ हाम्रो बाइकहरू छ।
यहाँसम्म आइपुग्छ क्या, ऊ परदेखि पर बनाउनु मजाले कभर गर्नु नि।
हामी चाहिँ पानीले गर्दा बिजोग। यहाँ सुनिल चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो भारीहरू बिजोग छ। हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छौँ।
अगाडिको चक्का र पछाडिको चक्काको डिस्टेन्स।
यो चाहिँ हाम्रो जुत्ता हो, दिदी र हाम्रो जुत्ता। यहाँ चाहिँ मान्छे दिदी।
डाँडामा नबस, रोड उता छ
मान्छे यताभित्र छ अनुहार।
त्यहाँ, तर त जाने पाइँदैन नि त अब।
अब जाने हो हामी। कति राम्रो ठाउँ रहेछ ठाउँ चाहिँ, तर पानीले गर्दा रेनकोट लगाएर भारीहरू भिजेर बर्बाद छ। चाहिँ हाम्रो बाइक छ, यहाँ हामी छौँ।
यो साथी त्यो
अब यहाँ चाहिँ कसरी जाने भनेर यहाँ सब रेनकोटमा छ पानीले।
त्यही त दार्जिलिङ अझै माथि हो,
सुनिल चाहिँ यहाँ तल आउँदै हुनुहुन्छ।
माथि बाह्रदेखि कता खसेको?
अहिले चाहिँ हामी ताप्लेजुङबाट फर्किएर चाहिँ पाँचथरको फिदिम बजारमा आइपुगेको छौँ।
चाहिँ अब फिदिममा बसेको थियौँ हामी चाहिँ। अनि हामी चाहिँ अब तेह्रथुम हुँदै जाने भनेर हामी हिँडिसक्यौँ। अगाडि हुनुहुन्छ दिदी दाईहरू हुनुहुन्छ अगाडि, अनि हामी चाहिँ पछाडि जाँदैछौँ।
जे भन्ने भन्ने हो, हिँडिसक्यौँ।
यो चाहिँ Phidim last, Phidim first and last. फिदिमको बाटो चाहिँ अगाडिको दाईहरू, पछाडिको दिदीहरू। फिदिम ठुलो एरिया तर फराकिलो घरहरू है नि, अलिकति मात्र। चाहिँ यो अगाडि हिँड्नुहुने चाहिँ हाम्रो दाजु र दिदी है, फेरि दिदी दाजुहरू, खालि दिदी पहिला आउँथ्यो। बाटो चाहिँ त्यस्तो त्यस्तो बाटो चाहिँ छ, बाटो खासै देखिँदैन, त्यस्तो बाटो जानुपर्ने रहेछ। यो कुन खोला होला है? तमोर हो। उता हामीले क्रस गरेर
These brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Why you want gone? Why you want act like that? Why you play hard? No rush, go and move dumb. Back and forth, push and shove. Make your peace and love turn to peace and gloves. Now you got a deal run up.
तमोरको यो चाहिँ नदीको पुल हो। अलि बिस्तारै चलाउनु न हात फेरि। तमोर नदीको बुढोले याद हुनुहुन्छ तमोर नदी।
माछै मारेको क्या।
उयो माथि चाहिँ छेकेको रहेछ है, उयो माथि ढुङ्गा लगाएर। अनि त्यो भएर त त्यहाँ चाहिँ उयो आउँदो रहेछ क्या, एकपट्टि मात्रै आउँदो रहेछ।
हिँड्नेलाई
हेर्नु न कत्रो नि अबुई, कत्रो खोला क्या। हेर्नु न नि, आम्मामा कति गहिरो छ होला नि सुनिल।
हेर त सानो देख्छ नि माथि।
यहाँ चाहिँ हामी चाहिँ बिसाएर गन्थन गर्दैछौँ दाईहरू।
यो चाहिँ तमोर कोरिडोरको बाटो।
तमोर कोरिडोरको बाटोमा चाहिँ त्यो भत्किएको।
कोरिडोर भनेको चाहिँ
हिजो अस्ति हामी आएको बाटो त्यही ताप्लेजुङ पुग्ने क्या।
तमोरमा आएर तमोर नदी हेरेर बसेको छौँ सबैजना। यहाँ दिदी चाहिँ यहाँ भिडियो। सिन्धुलीको रोड जस्तै छ हौ। फेरि यता घुमेर गयो। अब फेरि यता घुम्यो। कि कार्तिके 1 किलोमिटर पुरा कार्तिके भनेको। फेरि घुम्यो यता घुम्यो, सेम सिन्धुलीको रोड क्या।
गाडी त को को रहेछ त हौ।
फेरि घुम्यो। चुहान डाँडा 6 किलोमिटर। के हो चुहान डाँडा भनेको चाहिँ ठाउँकै नाम हो।
बिहान गाडी रहेछ नि त यो।
च्यान गाडी पो, च्यान गाडी आमामा कति धेरै च्यान नि च्यान गाडी।
सुवानडाँडा बजारमै आउँछ किन?
सुवानडाँडा बजार कस्तो राम्रो है। बजार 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 बजार। चाहिँ यस्तो धेरै लागेको छ यहाँ अहिले चाहिँ, केही देखिँदै छैन हुस्सुले। हुस्सु लागेको बाटै बन्द भइगयो त हौ। मध्य
पहाडी लोकमार्ग।
मध्य पहाडी रोड।
लोकमार्ग।
लोक ए मध्य पहाडी लोकमार्ग रोड भन्न नि आउँदै छैन। के थियो? यो चाहिँ आठपरिया गाउँपालिका रहेछ। धेरै राम्रो रहेछ। मकैहरू पाक्न थालेछ। आठपारिया गाउँपालिका पर्दो रहेछ। खानी डाँडा।
खानी डाँडा।
पुरानो ठाउँ। गाउँ, एकदम गाउँ रहेछ यो चाहिँ ठाउँ चाहिँ, तर पुरै पिच रहेछ। गाउँै पिच बनिसकेको रहेछ। हामी चाहिँ यो बारीतिर हुँदै हिँड्ने हो।
ठुलो त होइन, झर्ना
त्यो कुलो लिएको हो, के को लागि लिएको हो?
खोलै हो त्यो, हेर न, खोला जस्तो छैन माथि।
होइन, त्यो उयो लिएको के, कुलो लिएको हो क्या? यो चाहिँ पुरा यहाँ चाहिँ कुलो झर्दो रहेछ। कुलै लिएको होला, यो झर्ना होइन। पञ्चमी बजार अरे, पञ्चमी बजार, तर खै कहाँ बजार चाहिँ?
छ नि।
बोर्डमा चाहिँ पञ्चमी बजार लेखेको थियो, तर बजार चाहिँ भेटिएको छैन। यो कस्तो राम्रो फुल हेर्नु न। फेदाक गाउँपालिकाको नक्सा।
म्याङ्लुङ।
हामी चाहिँ अहिले म्याङलुङ आइपुगेको छौँ। यो चाहिँ म्याङलुङको कत्रो यो नि, कस्तो मजाले बनाएको नि।
यहाँ चाहिँ बिरालोको उयो पनि रहेछ होइन। हो हो हो, दामी दामी दामी। अहिले
हामीले चाहिँ खाना म्याक्लुङमा, म्याक्लुङ भनेको तेह्रथुमको सदरमुकाममा आएर खाना खाएर अब हामी चाहिँ घरतिर लाग्यौँ। अब चाहिँ घरतिर जाँदैछौँ खाना खाइसकेर पनि। हामी चाहिँ अहिले लसुनी आइपुगेको छौँ। लसुनी बजार।
अहिले चाहिँ हामी बसन्तपुरमा आइपुगेको छौँ। बसन्तपुरमा चाहिँ यो गुराँसको के भन्छ बनाएको छ हो, अन्त एउटा फोटो खिच्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी सिगुवा भन्ने ठाउँमा आइपुगेको छौँ। मेरो यो छ अब त सानो।